दर्शकबिन नमस्कार। कस्तो मजाको रेस्टुरेन्ट, त्यो पनि गाडीभित्रै सबै कुरा खानाका परिकार पाइने। हामीलाई पनि सुरुमा देख्दा निकै रोचक र अनौठो लाग्यो अनि हामीले उक्त गाडीभित्र भएको रेस्टुरेन्टको बारेमा बुझ्ने प्रयास गऱ्यौँ। वास्तवमै दुई दाजुभाइद्वारा दार्जिलिङको भेराइटी, त्यो पनि पुरानो मर्सिडिज गाडीभित्रै सबै बस्ने खाने सुविधा सम्पन्न। पक्कै पनि तपाईँलाई पनि यो आजको कार्यक्रम रोचक लाग्न सक्छ भन्ने आशा राख्दै काठमाडौँमै सरर गुड्ने, त्यो पनि मर्सिडिज गाडीभित्रै रेस्टुरेन्ट तपाईँलाई देखाउँदैछौँ। दर्शकबिन, तपाईँहरूलाई आज चाहिँ यस्तो खालको फरक खालको रेस्टुरेन्ट तपाईँहरूलाई देखाउन गइरहेको छौँ, जुन चाहिँ भक्तपुरमा गुड्ने गाडी, जुन मर्सिडिज गाडी थियो, त्यो गाडीभित्र चाहिँ एउटा रेस्टुरेन्ट नक्सालको गहना पोखरीमा छ भनिसकेपछि हामीले उक्त रेस्टुरेन्ट कस्तो खालको छ भन्ने विषयमा चाहिँ हामीले उहाँहरूसँग केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। दुई दाजुभाइले चाहिँ यो एउटा फरक खालको रेस्टुरेन्ट, एउटा गाडीभित्र नै रेस्टुरेन्ट बस्ने र त्यहीँ बसेर खाना मिल्ने, उक्त रेस्टुरेन्टको नाम चाहिँ नेवारी खाजा घर एन्ड दार्जिलिङ मोमो रहेको छ भने अबलाई भने हामी भित्र गएर कस्तो खालको खानेकुरा र परिकार पाइन्छ त्यो तपाईँहरूलाई देखाउँछौँ। आउनुहोस् तपाईँहरू हामीसँगै। कस्तो गाडीमा देख्नु भएको थियो पहिला काहीँ?
त्यही फुड ट्रक भन्ने छ नि अहिले, त्यहाँ हो।
फुड ट्रक,
अनि त्यस पछाडि यहाँ हो।
ए अनि बहिनीलाई चाहिँ कस्तो लाग्यो? बहिनी पनि आउनुहुन्छ होइन?
हामी चाहिँ सँगै नै हो।
सँगै आउनुहुन्छ प्रायः जसो।
मिठो मोमो चाहिँ मिठो छ।
ए दर्शकबिन, हामीले चाहिँ एउटा निकै फरक खालको गाडीमा चाहिँ रेस्टुरेन्ट गरिरहेका दाईहरू देख्यौँ र रेस्टुरेन्ट पक्कै पनि काठमाडौँमा यो फरक खालको गाडीभित्र नै रेस्टुरेन्ट भनिसकेपछि तपाईँहरूलाई पनि अचम्म लाग्न सक्छ। वास्तवमै यो कसरी गरिरहनु भएको छ उहाँहरूले र कसरी सोच आयो, यो विषयमा सोध्नका लागि हामीले यहाँका ओनरसँग केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। दाइलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न।
म खड्ग मगर।
यो कहिलेदेखि गर्दै हुनुहुन्छ हजुरले? यो
यो हाम्रो आज 2 महिना 3 दिन भयो हामीले।
2 महिना 3 दिन।
हजुर,
कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ यहाँ?
पोजिटिभ छ सबै, जति पनि कस्टमर जो भिजिट गरेको छ उहाँहरू एकदम पोजिटिभ रेस्पोन्स आएको छ। अनि खानाहरूको फिडब्याक एकदम राम्रो आएको छ र जति पनि बाटोमा हिँड्ने कस्टमरहरू एकदम एक्साइटेड यो गाडीमा चाहिँ के पाउँछ भन्ने हिसाबले उहाँहरू चाहिँ पसेर हाम्रो खानाको टेस्ट लिएर चाहिँ उहाँहरू चाहिँ फेरि फेरि रिभिजिट भइरहेछ।
तपाईँलाई चाहिँ यो गाडीभित्र नै यस्तो खालको रेस्टुरेन्ट बनाउनु मन चाहिँ किन लाग्यो, त्यो बताइदिनुहोस् न।
यो विदेशी कन्सेप्ट हो। यस्तो अब गाडीहरू चाहिँ अब कतिले चाहिँ कस्तो भने थोत्रे भएपछि अब कबाडीमा होइन फालिदिने बेच्ने गर्छन्। तर अब एउटा हामी चाहिँ कस्तो सोच्यो भने अब गाडीलाई पनि अब रियुज गर्न सकिन्छ हजुर भन्ने कन्सेप्टले चाहिँ यस्तो रेस्टुरेन्ट थोत्रे गाडीलाई चाहिँ मेन्टेनेन्स गरेर अनि डेन्ट पेन्ट गरेर चाहिँ अनि यस्तो यो बिजनेस सुरु गरेको।
रियुज गर्नुभयो होइन? खासमा यो गाडी तपाईँहरूले किन्नु भएको थियो वा आफ्नै थियो सुरुमा चाहिँ?
होइन, यो किनेको हो।
किन्नुभयो।
हजुर,
खास तपाईँले यो कन्सेप्ट चाहिँ खास विदेशमा हुन्छ यस्तो भन्नुभयो, तपाईँले विदेशतिर यस्तो काम गर्नुभएको थियो कतै?
छैन, त्यो त छैन। त्यो अब अहिलेको इन्टरनेटको जमाना, अब सबै हेरिन्छ, थाहा हुन्छ नि त, अनि त्यही भएर।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरले?
होइन, हामी अब टुरिज्ममा पनि काम गर्ने हो। अब यो अफ सिजनको टाइममा चाहिँ एउटा होइन केही व्यवसाय गरौँ भन्ने कन्सेप्टले चाहिँ हामी सुरु गरेको हो।
यसलाई गुडाउनु पनि हुन्छ?
गुराउनु त अब यो गुड छ होइन, यो कन्डिसनमै छ, तर अब
गुड्छ होइन? ठाउँ ठाउँमा लगेर यस्तो यसरी नै स्टल राख्ने यस्तो गर्ने सोच छै छैन तपाईँहरूको?
त्यो त हो, खास हाम्रो प्लानिङ चाहिँ त्यही हो। तर अब हाम्रो अब के भन्ने देशको अब कानुन होइन, अब रोडमा जुन बिजी रोडमा चाहिँ हामीले अब खास सर्भ गर्ने हो खानाहरू होइन, तर अब यहाँ ट्राफिक नियम होइन फरक छ। उहाँहरूले चाहिँ अब अनि उहाँहरूले फेरि अब हामीलाई किचकिच गरिहाल्छ, अब त्यो सम्भव नभएर चाहिँ यो एउटा ठाउँ चाहिँ पत्ता लाग्यो, अनि त्यही भएर यहाँ सुरु।
नियम कानुन अनुसार चाहिँ तपाईँलाई पनि राख्नु, यो ठाउँमा चाहिँ तपाईँहरूलाई राख्ने अनुमति लिनलाई कतिको गाह्रो पर्यो?
धेरै गाह्रो छ, धेरै गाह्रो छ। अनि महानगरपालिका 2-3 चोटि आएको थियो, उहाँहरू अनि यहाँको वडा अनि यहीँ स्थानीय क्लबहरूसँग हामीले कुरा गरेर चाहिँ हामीले राखेको। केही समयको लागि अब उहाँहरूले अब नियमहरू चेन्ज गरेर ल छिटो हटा भन्यो भने हटाउनु पनि पर्ने हुन्छ नि।
हटाउनु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ त अब यस्तो राम्रो खालको?
अब हामीले त्यो सोचिरहेको छ अब, किनकि अब कुनै पनि त्यस्तो जग्गाहरू लिजमा भिडभाड हुने ठाउँमा चाहिँ लिजमा जग्गाहरू लिएर व्यवसाय गर्न सकिन्छ। एक गाडी लाने, अब त्यही अनुसारले व्यवसाय।
प्राइम लोकेसन खोज्नुहुन्छ, यदि यहाँबाट तपाईँहरू हट्नु नै पऱ्यो भने चाहिँ प्राइम लोकेसनमा लगेर तपाईँहरूले भाडा नै तिर्नुपर्ने हुन्छ होइन?
हजुर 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 हजुर
पक्कै पनि अब यो एकदम नयाँ खालको कन्सेप्ट दर्शकहरूलाई पनि नयाँ पनि लाग्न सक्छ।
हजुर
योभन्दा अगाडि फुड ट्रक भन्ने त छ होइन, अब त्योभन्दा पनि फुड ट्रकले चाहिँ यसरी आफैले बनाउने र आफैले चाहिँ यहाँनिर बस्ने व्यवस्था छैन त्यहाँनिर होइन?
हजुर हजुर एक्ज्याक्टली। उनीहरूको चाहिँ भित्र खाना बनाउने अनि त्यसपछि बाहिर चाहिँ सर्भ गर्ने हो। हाम्रो चाहिँ यहाँ 10-12 जना भित्र गाडीभित्रै बसेर खान सकिन्छ। जस गर्मी भएको समयमा, पानी परेको समयमा जस कस्टमरलाई सुविधा छ।
गर्मीको लागि व्यवस्था अनि जाडोको लागि व्यवस्था त्यस्तोहरू पनि राख्नु भएको छ?
त्यो त छैन अहिले, अब टेम्पोररी, अब भर्खर अब स्टार्टिङ पिरियड हो, त्यही भएर अब त्यो समय लाग्ला।
यहाँ चाहिँ को को आउनु भएको छ अहिलेसम्म चाहिँ त्यस्तो अलिकति चर्चित व्यक्तिहरू?
चर्चित अब यो वरिपरि अब यो गहना पोखरी एरिया सबै होइन, अब अफिस राम्रो राम्रो अफिसहरू छ, अफिसियल ठाउँ हो, अनि धेरै कस्टमर आउनुहुन्छ, उहाँहरू रेगुलर आइरहनु भएको छ अनि एकदम पोजिटिभ रेस्पोन्स छ।
अलिकता अफिसियल ठाउँ नै हो।
अनि हाम्रो चाहिँ अब यहाँको स्पेसल भनेको चाहिँ दार्जिलिङ मोमो हो कि, चिकन मोमो,
दार्जिलिङ मोमो तपाईँहरूले बाहिर नै दार्जिलिङ मोमो एन्ड के लेख्नु भएको रहेछ होइन?
हजुर, नेवारी फुड एन्ड दार्जिलिङ मोमो।
नेवारी।
हजुर
अनि पार्टी नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरू पनि यहाँ चाहिँ आउनुहुन्छ अरे खाजा खानलाई होइन?
हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली।
अब हिरो हिरोइन कलाकारहरू पनि यहाँ आउनुहुन्छ होला, त्यस्तो कोही आउनु भएको छ अहिलेसम्म?
खै अहिलेसम्म थाहा भएन, याद नभएको पनि हुनसक्छ।
कि याद नगर्नु भएको? अब तपाईँहरूलाई चाहिँ को को आइडिया हुने जस्तो लाग्छ तपाईँहरूलाई? आउनु हुन त अब सबै कस्टमर नै हुन्, तैपनि अलिकता आफूलाई इच्छा लागेको मान्छे हुन्छ नि त्यस्तो।
अब हामीलाई त सबै कस्टमर भनेकै सबै एउटै समान हुन् होइन। अब ठुलो कलाकार, अब एउटा राजनीतिज्ञ जोसुकै हो, अफिसियल जोसुकै, हामीलाई जो आएर चाहिँ अब खाए पनि हाम्रो लागि एकदम राम्रो हुन्छ।
यहाँनिर चाहिँ अब बालुवाटार पनि रहेको छ, मन्त्री हेडक्वार्टरहरू होइन, विशेष ठाउँमा उहाँहरू चाहिँ कहिले भिजिट गर्नुभएको छ?
त छैन, उहाँलाई थाहा छैन होला करिबन, थाहा छैन, थाहा छैन हजुर।
थाहा नै छैन होला।
अब थाहा हुने भनेकै अब यी सञ्चार माध्यमहरूबाट हो। अब फेरि एकले अर्कालाई भन्ने, रिकमेन्ड गर्ने, यहाँ यस्तो छ पाउँछ भनेर त्यसरी हुने त हो प्रचार प्रसार भनेको। तर अहिले यो बिचमा धेरै राम्रो कस्टमरहरू बढिरहेछ होइन, जो सेटिस्फाई बिजनेस छ।
राम्रो भन्नाले अलि ह्यान्डसम ह्यान्डसम हो कि ब्युटिफुल हो?
होइन, त्यस्तो त होइन, त्यस्तो एकदम लग्जरी फ्यामिलीको पनि आउँछ होइन कस्टमरहरू। अब हाम्रो मेनु अलिकति बाहिर फुटपाथमा भन्दा अलिक 1-2 रुपियाँ महँगो छ र हाइजेनिक छ, मिठो छ होइन, तर अलिक त्यही खालको आउँछन्।
अनि वासको लागि चाहिँ कस्तो नन वासेबल भाँडा चाहिँ माझ्नु नपर्ने खालको
हजुर, टपरी चम्चाहरू सबै हामीले हजुर युज एन्ड थ्रो।
युज एन्ड थ्रो खालको चाहिँ।
हजुर,
अनि खानामा चाहिँ विशेष गरेर कुन कुन चाहिँ स्पेसल छन् भनिदिनु न त्यो।
हाम्रो त अब दार्जिलिङ मोमै हो, अब chicken momo, buff momo, veg momo, अनि दार्जिलिङतिर खाने जुन आलुदम भुजा छ त्यो त अब झन् अहिले एकदम फेमस भइरहेछ यहाँ हाम्रो जुन फुड ट्रकमा पनि तिनीहरू नै हो। अनि नेवारी सेटमा चाहिँ स्पेसल अलिक एक्स्ट्रा फुड भनेको चाहिँ माछाको छोइला, हजुर, त्यो चाहिँ अलिक युनिक छ।
माछाको छोइला भनेपछि राम्रै व्यापार बिजनेस चाहिँ भइरहेछ यहाँ।
अवश्य सेटिस्फाई।
अब यो खानेकुराहरू पनि हेर्छु होइन, यसो देखाइदिनु न कुन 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 खालको चाहिँ खानेकुराहरू छन् यहाँनिर होइन। त्यो
हाम्रो चाहिँ अब घरमै बनाएर ल्याउने हो, होममेड हो सबै खानाहरू। अनि मोमोहरू पनि घरमै बनाएर त्यहाँ घरमा फ्रोजन बनाएर ल्याएर यहाँ बनाएर स्टिम गरेर दिने हो। हाम्रो त नेवारी सेटको चाहिँ डिसहरू यहाँ छ।
फर्स्टमा चाहिँ यो नेवारी सेट भयो होइन, यो थोरै थोरै देखाइदिनु।
हजुर, यो माछाको छोइला हो, यो बफ छ, बफ छोइला। अनि यो हाम्रो स्पेसल अचार, यो अचार छ, टमाटर र यो
यो पनि त्यही नेवारी सेटमा नै पर्ने।
नेवारी सेटमा आउने हो। चिउरा भइहाल्यो, यो चिउरा छ, यो पिनसहरू आउँछ यसमा, आलुदम भुजिया आउँछ, अनि हाम्रो आलुदम स्पेसल आलुदम यो दार्जिलिङतिर।
यो चाहिँ आलुदम दार्जिलिङको।
हजुर हजुर, यस
तपाईँ दार्जिलिङतिर पनि केही कनेक्ट हुनुहुन्छ क्या?
हाम्रो हजुर दाइको ससुराली चाहिँ दार्जिलिङ।
ए, अब चाहिँ मोमोतिर जाउँ है त।
मोमो चाहिँ हाम्रो यस्तो हुन्छ।
फुड आइटम चाहिँ कम छ तर विशेष छ होइन तपाईँहरूको?
हजुर, मोमो चाहिँ यस्तो हुन्छ जुन हामीले यो कुलरमा राख्छ।
ए फ्रोजन।
हजुर, फ्रोजन बनाएर राख्ने हो। अनि हाम्रो स्टोर छ, स्टोरबाट चाहिँ यहाँ ल्याउने अनि फेरि कुलरमा राख्ने, सकेपछि फेरि ल्याउने।
अनि यहाँ यो अब तपाईँको गाडी भयो, लगानी भयो होइन, लगानीको कुरा पनि हुन्छ। अलिकति खानेकुराहरू थोरै छन् तर विशेष खालको नै छन्, अलिकति राम्रै खालको, हाइजेनिक खालको र नि अलिकति सबैलाई मनपर्ने खालको नै छन्।
एक्ज्याक्टली। हजुर हजुर, अवश्य।
अब यो तपाईँको यो लगानीको नि कुरा हुन्छ नि होइन, कति जति चाहिँ लगानीमा चाहिँ यस्ता यो खालको चाहिँ व्यापार गर्न सकिँदो रहेछ?
हजुर अवश्य। नर्मली 5-6 लाख त लाग्दो रहेछ।
5-6 लाख।
त्यति त अहिले अब त्यति चाहिँ लाग्छ। अब लिजमा भाडामा लिनु, जग्गा भाडामा लिनु पऱ्यो भने त महँगो भइहाल्यो नि।
भनेपछि गाडीदेखि लिएर सबै गर्दाखेरि चाहिँ 5-6 लाखमा चाहिँ यस्तो खालको व्यापार गर्न सकिन्छ।
हजुर, अब यस्तै गाडी थोत्रे गाडीलाई मेन्टेनेन्स गर्दा चाहिँ अब त्यति सम्भव होला जस्तो लाग्यो।
अब एउटा त तपाईँहरूले यो खोलिसक्नु भएको छ, अन्य अझै थप्ने योजना त्यस्तो केही छ कि छैन तपाईँहरूको?
अब समयले अब कहाँ पुर्याउँछ, समयको माग अनुसार चल्नुपर्छ।
समय पक्कै पनि एकदम जोसिलो हँसिलो दाइ हुनुहुन्छ, व्यापारको लागि खटिनु भएको, फेरि व्यापार पनि निकै फरक खालको नि रहेको छ होइन।
हजुर हजुर
अब यो अलिकति प्राइम लोकेसन पनि रहेको छ होइन, अब व्यापार चाहिँ कति हुन्छ भन्ने कुरा नि हुन्छ नि, डेली व्यापार कति गर्न सकिँदो रहेछ?
हजुर हजुर हजुर। अब हाम्रो 2 महिना 3-4 दिन भयो। यो रेसियोमा हामीले दैनिक रेसियो हामीले हेर्दाखेरि 5-6 हजार त नर्मली भइरहेछ अहिले।
5-6 हजार।
हाम्रो खानाको आइटम अलिक कम छ, त्यही भएर 5-6 हजार भनेको राम्रै, कहिले 8-9 हजार पनि हुन्छ, राम्रै भइरहेछ।
अनि तपाईँहरू दुईजना हुनुहुन्छ दाजुभाइ, प्लस स्टाफ पनि हुनुहुन्छ अझै पनि होइन।
हजुर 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 हजुर
अब सङ्ख्या पनि बढ्ला बिस्तारै, यो डिमान्ड बढ्यो भने त होइन।
अवश्य।
अब धेरैजनाले देख्नु भएको छैन होला, अब बिस्तारै देख्नु पनि हुन्छ, हाम्रो भिडियो पनि देख्नुहुन्छ होला।
हजुर,
सम्पूर्ण दर्शकहरूलाई जो कस्टमरहरू हुनुहुन्छ, जो चाहिँ खानाको चाहिँ पारखीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइले?
उहाँहरूलाई अब welcome है। अब थाहा हुनुहुन्न भने अब हाम्रो लोकेसन चाहिँ यो गहना पोखरी टङ्गाल भन्छ होइन, यो के भन्छ भाटभटेनीको पछाडि, अनि
भाटभटेनी पछाडि
तपाईँ नक्सल हेडक्वार्टरको छेउछाउ भनौँ न होइन, अब यहाँ छ। अब उहाँहरूलाई चाहिँ एकचोटि आउनुहोस्, हाम्रो खाना टेस्ट गर्नुहोस्, अनि उहाँहरूबाट कस्तो रेस्पोन्स आउँछ। जति पनि भिजिट गरेको कस्टमरहरूबाट उहाँहरू एकदम सेटिस्फाई छ।
सेटिस्फ्याक्सन अब यो पोखरी पनि रहेको छ यहाँनिर होइन, यतापट्टिको पोखरीलाई चाहिँ के भनिन्छ त्यस?
हजुर, गहना पोखरी, गहना पोखरी।
गहना पोखरी। अनि त्यो गहना पोखरीको साइडमा चाहिँ राख्न नमिल्दो रहेछ गाडी, त्यो चाहिँ ठाउँ छैन।
त्यो ठाउँ छैन, ठाउँ छैन। हजुर,
यदि मिल्ने हो भने चाहिँ अझै त्यहाँनिर बसेर आनन्दले पोखरी हेरेर होइन निकै रमाइलो देखिन्थ्यो होला जस्तो लाग्यो क्या।
सुनमा सुगन्ध हुन्थ्यो। एक्ज्याक्टली।
पक्कै पनि यो समय दिनुभयो होइन, तपाईँहरूको विशेष काम हामीले पनि केही बुझ्ने मौका पायौँ र दर्शकहरूले पनि केही यस्ता खालको व्यापार पनि हुने रहेछ भन्ने खालको दर्शकहरूले पनि केही बुझ्ने मौका पाउनुभयो होला भन्ने मैले आशा राखेको छु।
हजुर
अब अन्त्यमा छौँ, अन्त्यमा चाहिँ खानाको पारखीहरूलाई त भनिहाल्नुभयो, सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइले?
हजुर। अब उहाँहरूलाई अब एकचोटि आउनुहोस् होइन हाम्रो जुन फुड ट्रकमा, अनि आएर हाम्रो खाना टेस्ट गर्नुहोस्। अनि हामीले अब त्यहाँभन्दा
अरू त के नै भन्नु पर्यो होइन एउटा।
के के नै भन्नु सर होइन। अनि उहाँलाई मन पऱ्यो भने अब जुन मनपर्ने कस्टमरहरू अब रेगुलर कस्टमरहरू भइसक्यो, नियमित उहाँहरू आइरहनु भएको छ, खाइरहनु भएको छ। अब अहिले एकदम नेगेटिभ भनेको छँदै छैन, एकदम पोजिटिभ रेस्पोन्स छ, त्यस्तो छ।
यहाँ कतिजना चाहिँ अट्छन्? सबैजना ट्याकटुक्का गाडी नै भरायो भने चाहिँ
गाडी भऱ्यो भने त्यो आचार खोजेको छ त्यही 10-12 जना बस्न, 10 जना चाहिँ हो, जस 12 जनासम्म बस्न सकिन्छ।
10-12 जना। पक्कै पनि यो विशेष काम र नि तपाईँको यो अहिले हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि अबलाई भने चाहिँ हामीले नेवारी फुड एन्ड दार्जिलिङ मोमो जुन चाहिँ गाडीमा चाहिँ एउटा फुड स्टल नै रहेको छ, त्यहाँको परिकार चाहिँ हामी टेस्ट पनि गर्छौँ। उहाँले चाहिँ अब यहाँनिर त्यो योलाई के भनिन्छ त, यो हामीले आलुदम, यो चाहिँ दार्जिलिङ आलुदम होइन, यो चाहिँ हामी टेस्ट गरौँ न, यो निकाल्नुहोस् त।
आलुदम, आलुदम भुजा। एक्ज्याक्टली, हजुर। हस् हस्।
आलुदम भनेपछि हामीले चाहिँ
यो आलुदम हो, यसमा भुजा राख्ने हो, त्यो आलुकै भुजा हुन्छ स्पेसल।
हामीले चाहिँ आलुदम भनेपछि त्यो आलुलाई चाहिँ मैदामा हालेर चाहिँ त्यो तर्नीलाई चाहिँ आलु चप कि दम भनिन्थ्यो होइन, यो चाहिँ निकै फरक।
हजुर हजुर हजुर, त्यो चप यो फरक छ। हजुर हजुर, आलुदम भुजा।
आलुदम होइन त, आलुदम हुन्छ।
हजुर, लिनुहोस् त।
यो नेपालमा नै नयाँ परिकारै होइन।
अवश्य।
पक्कै पनि अब यो हामी टेस्ट गर्दैछौँ कस्तो छ भन्ने कुरा चाहिँ होइन।
हस्, प्लिज।
रेडी भयो भने त यो
हल्का पिरो पिरो हुन्छ, अलिक स्पाइसी हुन्छ।
एकदमै फरक खालको भनौँ न, नेपाली स्वाद भन्दा चाहिँ एकदम फरक छ। नामै त दार्जिलिङ छ होइन।
हजुर।
पक्कै पनि बढी जसो तपाईँको यहाँ खानाहरू चाहिँ मन पराउनु चाहिँ कुन चाहिँ छ तपाईँको बढी नेपालीहरूले मन पराउनु?
ए दार्जिलिङको अब यो आलुदम भुजा अनि के अरे मोमोहरू नै हो स्पेसल।
मोमो चाहिँ कुन मोमो मन पराउनुहुन्छ बढी नेपालीले?
नेपाली त बफ मोमो धेरै जस्तो, चिकन मोमो, भेज मोमो एकदम कमै मान्छेले, तर म्याक्सिमम् जाने भनेकै बफ मोमो हो।
बफ मोमो है, बफ मोमो।
हजुर।
पक्कै पनि अब निकै हाइजेनिक खालको खानेकुराहरू चाहिँ यहाँ उपलब्ध हुने चाहिँ हामीले देख्यौँ। निकै राम्रो लाग्यो हामीलाई पनि र यो भिडियो त्यो कारणले पनि हामीले यो बनाउनका लागि पनि हामीलाई रिमेश कुमारले चाहिँ निकै राम्रो सहयोग गर्नुभयो र त्यो कारणले पनि हामीले यो भिडियो बनाइरहेका छौँ भने तपाईँहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।